तपाईलाई लाग्दैन 21 करोड 63 लाख डलरको कारोबार हुँदैछ, झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ, अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठमठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछन्। जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्न पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यी काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। 55 मिलियन डलर अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना तिराइएको छ। कारण उसले चाहिँ साउथ अफ्रिका, दक्षिण अफ्रिका र नेपालमा यहाँका भ्रष्ट नेता र कर्मचारीहरूलाई प्रभावमा पारेर जुन चाहिँ अनुचित नाफा गर्यो त्यो चाहिँ 24 मिलियन डलर उसले कमाएको रहेछ। नेपालको डिलबाट मात्रै 6 मिलियन डलर खाएको रहेछ। प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ चाहिँ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त, हैन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्।
हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन, त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
धेरै छन् जुनलाई अलिकति दबाइएको हो कि लुकाइएको हो कि भन्ने आभास हामीलाई भएको हुनाले हैन हामीले चाहिँ यो बाहिर ल्याउन खोजेका छौँ। अब मैले आज त्यहाँ अलिकति यो चाहिँ डेमोक्रेसी होइन कि हामी चाहिँ काकिस्टोक्रेसीतिर गइरहेको हो कि, डेमोक्रेसी होइन कि हामी क्लेप्टोक्रेसीतिर गइरहेको हो कि भन्ने जुन चाहिँ एउटा चाहिँ अवधारणागत कुरा चाहिँ त्यहाँ प्रस्तुत गरेँ र त्यसलाई पुष्ट्याइ हुने गरेर मैले आज अस्ति कृष्ण हाम्रो हृदयराम थानी, नेपाली कङ्ग्रेसका सांसद, पूर्व मन्त्री, राज्य व्यवस्था समितिका पूर्व सभापतिले एउटा बेजोडको अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ उहाँले भन्नुभयो कि पहिला पहिला यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ काठमाडौँमै डिल हुन्थ्यो, अहिले चाहिँ सिङ्गापुर र अमेरिकामा हुन थालेछन् भनेर सत्तारूढ दलका एकजना वरिष्ठ नेताले यो कुरा भनेपछि हाम्रो पनि कान ठाडो हुने कुरो भयो। अनि खोज्दै जाँदाखेरि अब यो 2 महिना अगाडि, आज हामी फागुन 6 गतेमा छौँ, पुस 4 गते अङ्ग्रेजी मिति अनुसार डिसेम्बर 19मा अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिस को अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने, तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यी काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। 55 मिलियन डलर अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना तिराइएको छ। कारण उसले चाहिँ साउथ अफ्रिका, दक्षिण अफ्रिका र नेपालमा यहाँका भ्रष्ट नेता र कर्मचारीहरूलाई प्रभावमा पारेर जुन चाहिँ अनुचित नाफा गर्यो त्यो चाहिँ 24 मिलियन डलर उसले कमाएको रहेछ। नेपालको डिलबाट मात्रै 6 मिलियन डलर खाएको रहेछ। अब अमेरिकामा एउटा गजबको ऐन छ, सन् 1978मै आएको फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्छ। त्यो FCPC Jimmy कार्टरको बेलामा लिएर आएको, अहिले अब संयोगले भनौँ राष्ट्रपति ट्रम्पले चाहिँ त्यसलाई निलम्बन गर्नुभएको छ। तर अमेरिकी कम्पनीहरू विदेशमा गएर यसरी घुस खुवाएर बिजनेस लिन नपाइने खालको प्रकृतिको छ, उनीहरूले अब घुमाउरो बाटो खोज्छन्। यसै सिलसिलामा एकजना नेपाली मूलका ब्रिटिस नागरिक दीपक शर्माले चाहिँ AAR कम्पनीको एउटा सब्सिडियरी खोल्नु भएको रहेछ र उहाँ मार्फतै नोभेम्बर 2015देखि त्यो हाम्रो जहाज दुईवटा वाइड बडी नआउन्जेलसम्म सारा चाँजो पाँजो मिलाउने काम उहाँले गर्नुभएको छ। अब त्यो अमेरिकाको जस्टिस डिपार्टमेन्टको प्रतिवेदन एकदम चाहिँ बाहिर एभाइलेबल छ, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बकाइदा कुन मितिमा कसले के इमेल लेख्यो र त्यो अब करिब हाम्रो नेपाली रकम अनुसार त्यति बेला 24 अरब भनिएको थियो, आजको मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईवटा वाइड बडी किन्ने अमेरिकी डलरमा चाहिँ करिब करिब यो 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ जुन यहाँ छ प्रमाणित रूपमा छ, 7% कमिसन खाने र बाँडीचुँडी गर्ने, भएभरको सबैजना संलग्नलाई बाँडीचुँडी गर्न त पुग्यो। 15 मिलियन डलर भनेको त नेपाली रुपियाँ 55 करोड चाहिँ सबैलाई बाँड्ने। र त्यो AAR Corp चाहिँ फस्यो किनभने ऊ चाहिँ अमेरिकी कम्पनी भयो र त्यही FCPC अन्तर्गत चाहिँ छानबिन हुँदाखेरि उसले बस्यो र दीपक शर्मा लगायो त्यो कम्पनीलाई, मैले अघि भनिहालेँ 750 करोडको त जरिवाना मात्रै छ, तर नेपालको डिलबाट उसले 60 लाख डलर खाएको रहेछ भन्ने कुरा यहाँ प्रमाणित छ है। अब के गरेछन् भने यहाँ 2015देखिका सबै इमेलहरू छन्। यहाँ एउटा चाहिँ यो डकुमेन्ट तपाईँहरूले पनि खोज्नु होला पत्रकार साथीहरूले, अक्टोबर 30 2016, अब त्यति बेला को प्रधानमन्त्री थियो को पर्यटन मन्त्री थियो त्यो खोज्नु होला तपाईँहरूले, यो सबै घाम जस्तै छर्लङ्ग हुनेवाला छ। अक्टोबर 30 2016मा यहाँ नाम खुलाइएको छैन, तर हाम्रो विशेष अदालतले पनि भ्रष्ट प्रमाणित गरिसकेका छ चारजनालाई त। एकजना सुगत रत्न भए, अरू चाहिँ सञ्चालक समितिमा रहेका, अब नामै लिन पाइयो किनकि उनीहरू त भ्रष्ट प्रमाणितै भइसके। सुगत रत्न नै जस्तो छ, यहाँ चाहिँ नेपाल अफिसियल वान भनेको छ, उसले एउटा इमेल लेखाएर रहेछ, केही चिन्ता नगर, शर्मालाई लेखेको, almost all higher ups are in our pocket, नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ होइन। त्यसरी चाहिँ यसरी यो सेटिङ क्या 2016 नोभेम्बरदेखि गरेर जहाज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको मितिसम्ममा लगभग 41 लाख डलरको चाहिँ घुस चाँजो पाँजो कसरी मिलाइएको रहेछ। अब यहाँ तपाईँहरू भन्नुहोला अब यो त विशेष अदालतले पनि चारजनालाई त दोषी ठहराइसक्यो, अब जेल पनि जालान्, बिगो पनि तिर्लान् इत्यादि होइन भन्ने छ। तर नेताहरू त्यो सही धस्काएर अनुमति दिने नेताहरू चाहिँ सब उन्मुक्ति पाए। अब यहाँ एउटा कार्यालय सहयोगीको सरुवामा समेत प्रधानमन्त्रीको कार्यालयको चासो हुन्छ। तपाईँलाई लाग्दैन 21 करोड 63 लाख डलरको कारोबार हुँदैछ, झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ, अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठम ठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछ। यो रिपोर्टमा लेखिएको छ, नेपाल अफिसियल वान मास्टरमाइन्ड भए, नेपाल इन्टरमिडिएरी नेताहरूकहाँ धाउने भयो। एउटा इन्टरमिडिएरी कम्पनी दुबईमा दर्ता गरेको छ, अर्को इन्टरमिडिएरी कम्पनी हङकङमा दर्ता गरेको छ, जर्मन एभिएसन क्यापिटल भनेर सिङ्गापुरमा दर्ता गरेको छ, अर्को एउटा जर्मन चाहिँ सब्सिडियरी छ र आयरल्यान्डमा एसपिभी स्पेसल पर्पस भेहिकल छ। $1 हालेर खोलिएको कम्पनी जो कुनै पनि बेला बन्द गर्न सकियोस्। र त्यो 21 करोड 63 लाखको भुक्तानी त्यो $1वाला कम्पनी आयरल्यान्डमा पठाइएको छ र आयरल्यान्डबाट चाहिँ पैसा फिजाइएको छ। सिङ्गापुर आउँछ जर्मन एभिएसन क्यापिटलमा र सिङ्गापुरमै रहेका अरू दुईवटा नाम फेरि गजब गजबका छन् यहाँ, ब्लुबेरीदेखि लिएर एकदम चाहिँ म्याट्रिक्स क्रस बोर्डर भन्ने कम्पनीहरूमा चाहिँ 1 मिलियन एकचोटि, अर्कोचोटि $1 मिलियन पुर्याइएको छ। ठुलो रकम चाहिँ दुबईको टार्गेट इन्भेस्टमेन्ट्स भन्नेमा चाहिँ त्यो सिङ्गापुरबाट जर्मन एभिएसन क्यापिटलबाट त्यहाँ पठाइएको छ। र यसरी चाहिँ अनि यहाँ नेताहरूले चाहिँ मैले त सही कहीँ पनि धस्का छैन वा मेरो त कहीँ पनि छैन, औँठा छाप कहीँ पनि छैन भने त्यो किन यिनीहरू चाहिँ यसरी हिँडिरह भनेको थियो। अब दुबईमा पैसा ट्रान्ज्याक्सन भएको छ, छोराको नाममा होला, सालोको नाममा होला, सालीको नाममा होला, पैसा त्यहाँ बाँडचुँड भएको छ। त्यसैले अब हामीले ती सरकार, अमेरिकी सरकार, सिङ्गापुरका सरकार, दुबई, हङकङमा गएर यी भ्रष्टहरूको 3 पुस्ते चाहियो भनेर नमागेसम्म यो बाहिर आउने भएन कि एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो। अर्को उपाय नेपालकै अहिलेका मौजुदा कानुनहरूमा चाहिँ टेकेर चाहिँ कसरी गर्न सकियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, पुँजी पलायन, सम्पत्तिको छानबिनहरू गर्यो भने मात्रै केही न केही भ्याउ आउने भयो नि त, होइन? तिम्रो आम्दानीको अनुपातमा तिम्रो जुन रवाफिलो जीवनस्तर छ त्यो मिल्छ त भनेर सोध्यौँ भने र निष्पक्ष छानबिन गऱ्यौँ भने मात्र नै ती कुराहरू बाहिर आउने भए। नभए त पैसो त उहाँ दुबईमा रहेछ, हङकङमा रहेछ र हामी सबैलाई थाहा छ अहिले ठुलो पुँजी पलायन चाहिँ त्यसरी अहिले चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट लिने, हाम्रो नेपाली बैङ्कबाट बरो गर्ने, ओभर इन्भोइसिङ गर्ने, अब हार्ड अर्न डलर त आइराखेको छ रेमिटेन्सले गर्दा, सेटिङ गर्ने माथि अब राष्ट्र बैङ्कको अर्थको इत्यादि, अनि पैसा जम्मै बाहिर पार्क गर्ने र अब घुसको डिल पनि बाहिरै हुन थालेको यो पछिल्लो प्रमाण यहाँ देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ र हामीले आज उठाएको र जुन अस्ति संसद खुलेको दिन मैले माथिबाट पनि राखेको थिएँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ, 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट कसरी, एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे होइन। त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई होइन, 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ होइन। अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थ राजनीतिक पाटाहरू पनि छन् होइन। अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन् होइन। तर ओइसिडीको पनि कडा छ, अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेस गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 47 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला, तर मैले भन्न खोजेको चाहिँ कुनै नेता पनि त्यहाँ फसेनन् होइन।
जस्तो तपाईँले यो भन्दै गर्दा नि कर्मचारीको त अब अदालतले नै नामै बाहिर ल्याइसक्यो होइन, पुष्टि नै भइसक्यो। तपाईँले यो जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्री को थिए भन्दै गर्दाखेरि नाम भन्दा के गाह्रो भएर
होइन, त्यो त तपाईँहरूले 2016, 2017, 2018मा त्यो त विकिपिडियामा गएर हेर्नुभयो भने पनि स्पष्टै छ होइन।
होइन, अझ क्लियर हुन्छ कि इङ्कित गर्न खोज्नु र।
होइन, यो जगजाहेर छ, यो हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्न पर्दैन होइन, चलाउँछ। अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्, देखाउनुहोस्।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ, उहाँकै सरकार छ। अहिले यो एजेन्डाले चाहिँ कतिको न्याय पाउला अथवा यो निष्पक्ष जाँच आयोग चाहिँ बन्छ कि बन्दैन?
हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ होइन, कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ को आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ यो बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, मिडियाको पनि हो
यो अध्ययनमा हुनुहुन्थ्यो कि यो प्रमाण बाहिर ल्याउनको लागि अहिले प्रतिपक्षको एउटा भूमिका अध्ययन टुङ्गियो, मैले प्रमाण जुटाएँ भनेर आज सार्वजनिक गर्नुभएको आज के थियो यो चाहिँ?
होइन। अब आज विशेष समयमा बोल्ने अवसर पनि मिल्यो, तर यो हिजोको प्रसङ्गले हाम्रो अक्षमता होइन, राज्य प्रणालीमा चाहिँ असाध्यै अक्षम र अयोग्य पात्र र प्रवृत्तिहरू हाबी हुन थाले भन्ने प्रसङ्ग यो हिजो ओडिसाको काण्डबाट पनि भयो। र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ, तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले होइन, तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो होइन, प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ। कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो, जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्छ। हस्, धन्यवाद साथीहरू।
सर्वप्रथम त जुन किट विश्वविद्यालय ओडिसाको भुवनेश्वरमा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो। मृतकप्रति मेरो श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामीले यो विषय हिजो हामीलाई जानकारी हुने बित्तिकै मान्य सुमना श्रेष्ठले सदनलाई जानकारी गराउने प्रयास गर्नुभएको थियो, तर दुर्भाग्यवश आकस्मिकमा समय मिलेन र यसलाई सामाजिक सञ्जाल र मिडिया मार्फत तपाईँहरू मार्फत पनि हामीले जानकारी दिने प्रयास गऱ्यौँ र आज त्यो विषय प्रमुख रूपमा आज सदनमा उठेको छ। हिजोदेखि नै यो घटनाले हामीलाई अत्यन्त चिन्तित बनाएको छ। जुन ढङ्गले घटना घट्यो त्यो अत्यन्त दुःखद छ। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति नेपाल सरकारले तुरुन्त आफ्नो कूटनैतिक पहलबाट केही गरिरहेको जस्तो पछिल्लो समाचारहरूमा देख्न पाइएको छ। त्यो तर पनि अहिलेसम्म सामाजिक सञ्जालहरूमा आएका पोस्टहरूले थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा यो जुन यो घटनाको न्यायोचित छानबिन मूलत यो विश्वविद्यालयभन्दा बाहिर रहेर इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ।
साथसाथै यो जसरी नेपाल र नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो। त्यो जति दुर्भाग्यपूर्ण छ, अर्को दुर्भाग्यपूर्ण विषय के हो भने एउटा विश्वविद्यालयमा मात्रै नेपाली 1000 विद्यार्थी पढ्दा रहेछन्। यसबाट मैले आज शून्य समयमा पनि उठाएको विषय के हो भने यसबाट हामीले सिक्ने के त? हामी विद्यालयमा र विश्वविद्यालयमा राजनीति गर्ने, हामी मेरिटोक्रेसीलाई नमान्ने, आफ्नो दलको मान्छे मात्रै छानी छानी पदमा ल्याउने र यस्ता घटनाहरूबाट मात्रै तरङ्गित हुने भयो भने सही अर्थमा हामीले न्याय गरेको ठहरिँदैन। मैले आज संसदबाट पनि माग गरेँ, हाम्रो विश्वविद्यालय र हाम्रो विद्यालयहरूलाई सुधार्नको लागि यो घटना हाम्रो लागि ठुलो पाठ हुनुपर्छ। यही कुरा हाम्रो सरकारले, नेताहरूले सिकुन् भनेर आज मैले संसदबाट पनि बोलेको छु।
यस्तो छ, अब हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ होइन। कि हामीले शून्य समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब शून्य समय र आकस्मिक समय त्यो पालो अनुसार, शून्य समय र विशेष समय चाहिँ पालो अनुसार नै आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न, जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन, हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मानेज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नु सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन, एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यसकारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूले एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआइआइटीमा चाहिँ एउटा नेपाली छात्रा चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश बनाइयो।
यति राखियो।
तर यति बेला नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन। यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ। तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम गरिरहेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यद्यपि अघि त्यहाँ संसदमा पनि कुरा उठ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूले कुरा उठाउनु भएको छ, फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। भारत सरकारसँग पनि आग्रह गर्नुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यस कारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
त्यो हाम्रो माननीयहरूले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ त्यो इन्डियाको एउटा सामान्य युनिभर्सिटीभन्दा पनि कम बजेट बनाइदिएको हो।
होइन, त्यो जे बोल्नु भएको छ त्यो एकदम आपत्तिजनक बोल्नुभयो। त्यहाँ त्यसरी बोलेर देशलाई होच्याएको कुरा कसैलाई पनि मिठो लाग्दैन। त्यो उहाँले गौरव गरे जस्तो लाग्यो होला, त्यो बोल्ने व्यक्तिलाई सायद उहाँलाई पनि नमजा लाग्यो होला, किनभने कलेजले अपोलोजी लेटर त्यहाँ प्रेस विज्ञप्तिमा भनिसकेको छ, त्यो एकदमै हिट मोमेन्टमा त्यस्तो कुरा निस्क्यो, हाम्रो कलेजको तर्फबाट हामी अपोलोजी छौँ भनेर कलेजकै तर्फबाट पनि एउटा चाहिँ अपोलोजी आइसकेको छ। त्यस कारणले त्यो नबोल्नु पर्ने विषय हो भन्ने कुरा निस्किसकेको छ। तर के हो भनेदेखि देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ। तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्नु पर्यो, होइन भने यस्तै तरिकाले हामी हेपिरहन्छौँ।
जस्तो अब इन्डियामा भएको विद्यार्थीहरूले आज बिहान पनि आफ्नो सोसल मिडिया साइटहरूबाट, रेलवे स्टेसनबाट होइन, विभिन्न ठाउँबाट लाइभ गरेर हामीलाई चाहिँ यहाँ जहाँ हामी छौँ त्यहीँसम्म आएर पनि सुरक्षा थ्रेटहरू दिइरहनु भएको छ। हामीलाई यहीँ पनि अझै कुटपिट गर्ने कामहरू भइरहेछ भनेर बिहानसम्म पनि लाइभ आइरहेको छ। सरकारले अथवा भनौँ जुन हाम्रो राजदूतावासले चाहिँ विज्ञप्ति निकालेको छ, एउटा चाहिँ औपचारिकताका लागि निकालेको जस्तो देखिन्छ। यहाँहरूको आँखाले के देख्छ, के बुझ्नु भएको छ?
होइन, अब त्यो दुर्घटना भइसके पछाडिको परिस्थिति केही समय साँच्चीकै असहज नै थियो भन्ने कुरा देखिन्छ नै। तर त्यस पछाडि नेपाल सरकारले कूटनीतिक पहलबाट केही प्रयासहरू गरिरहेको हामीलाई भान हुन्छ। यद्यपि त्यो पहलहरू पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित विद्यार्थीहरूसँग हामीले समन्वय गरेपछि नै हामीले थाहा पाउँछौँ। उहाँहरूका केही फेसबुक पोस्ट, केही लाइभहरूबाट चाहिँ अझै पुगिरहेको छैन कि भन्ने कुराहरू देखिन्छ। त्यो नेपाल सरकारले ध्यानमा लिएर कहाँ कहाँ के के भएको छ त्यो कुरालाई चाहिँ अझ सेन्सिटिभ भएर सल्भ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ सरकारसँग।
हस्, धन्यवाद।
हस् हस्, thank you.
मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ। म जसरी, मेरा साथी जसरी लामो समय जेल बसेर चन्द्र भण्डारी बनाउने, नेता बनाउने, सदनमा बोलेको बाहिर लैजाने पत्रकारहरूलाई त्यसरी भन्नु हुँदैन। सबै राम्रो त दुनियाँमा कोही पनि पाइँदैन। त्यसकारणले म यो कुरामा सहमति छैन।
जस्तो संसदमा चाहिँ केही तथ्य भएको आधारमा बोल्नुपर्छ होला, केही न केही त्यसको त्यो पनि आधार पुष्टि हुनुपर्छ होला। अहिले पछिल्लो समय चाहिँ केही साथीहरू, केही मान्यज्यूहरूले चाहिँ यो मिडियाको चाहिँ एकदमै चासो लिइराख्नु भएको छ, प्रश्न गरेकै आधारमा चाहिँ अलिकति कठोर बनिराख्नु भएको छ। तपाईँहरू त एउटा लोकतान्त्रिक पार्टीबाट यहाँसम्म आउनुभएको, लोकतन्त्र ल्याउनको लागि योगदान गरेको मान्छे, के लाग्छ, के सोच्नु भएको छ तपाईँहरूलाई?
म त मिडियाको पक्षमा हो। केही छैन, खाजा खानु छैन, केही छैन, बाहिर आएर उभिएको छ, बसेको छ, मुख सुकाएको छ, यिनले के बोल्छन् भनेर जनताका सामुन्ने लगेको छ। यसलाई त मिडियालाई, नेपाली मिडियालाई त धन्यवाद पो दिनुपर्छ। त्यस कारण म तपाईँहरूसित एकदम पोजिटिभ सोच छ यो मेरो त, यसैका निम्ति लडेको, तपाईँहरूको मौलिक अधिकारका निम्ति। नत्र समाजमा कसले पुर्याइदिने? के तार पठाउने पहिला चाहिँ तार पठाउने, यो गलत कुरा हो। म तपाईँहरूसित मेरो मिडियापट्टि मेरो सधैँ उच्च सम्मान छ।
तपाईँ पनि त्यही पार्लियामेन्टको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तपाईँले यसो भनिरहँदा तपाईँकै साथी, तपाईँकै सँगै एउटै बेन्चमा बस्ने साथीले चाहिँ यसरी विरोध गरिरहँदा कता कता मिडियामा आइरहेका साथीहरूलाई पनि चित्त दुख्दो रहेछ, हतोत्साहित हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो तपाईँ समक्ष राख्यौँ।
कहिलेकाहीँ इमोसनमा बोल्ने एउटै कुरा हो होइन, तर पनि मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनियो छ, उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्।
जस्तो
कमी कमजोरी जहाँ पनि हुन्छन्, अब चढ्दिनु।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ।
अब अरू प्रश्नमा जानु।
अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी नियालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकिएन, सुरक्षित गर्न सकिएन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डाक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यसकारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यही पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यसकारण आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यसकारणले मलाई लाग्छ उहाँहरू सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।